नमस्कार एभ्रिबडी, यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा जसको नाम हो डिजिटल टेक नेपाल। गाइस, यदि हजुरहरूले अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथै सानो बेल आइकनमा क्लिक गरी मेरो लेटेस्ट अपडेट भिडियो हेर्नुहोला। म हरेक दिन हजुरहरूमा टेक्निकल एन्ड नन टेक्निकल विषय सम्बन्धी भिडियो लिएर उपस्थित हुने गर्दछु। यति भन्दै म चन्द्रबहादुर विदाउट एनी डिले भिडियोलाई प्रोसिड गर्न चाहन्छु।
सो गाइस, आजको टपिक छ पर्सनल फोल्डरलाई कसरी पासवर्ड प्रोटेक्ट गर्ने भन्ने विषयवस्तुबारे छ। As you know that guys, हामीहरू जति पनि आफ्नो डकुमेन्ट, पर्सनल डकुमेन्टहरू छ यसमा चाहिँ फोल्डरमा क्रिएट गरेर चाहिँ त्यो भित्र राख्ने गर्छौँ। त्योभित्र कुनै पनि डकुमेन्ट हुनसक्छ, हजुरहरूको भिडियो हुनसक्छ, पिक्चर हुनसक्छ, म्युजिक हुनसक्छ, अडियो हुनसक्छ, अरू अन्य सर्टिफिकेटहरू या फिर नागरिकता हुनसक्छ। र डकुमेन्ट एकदमै इम्पोर्टेन्ट कन्फिडेन्सियल डकुमेन्ट पनि हुनसक्छ, लाइक ब्याङ्कको डिटेल्स होस् या फिर घरको डिटेल्स होस्, यस्तो हुनसक्छ। यदि हजुरहरूको एकदमै कन्फिडेन्सियल डकुमेन्टहरू फोल्डरमा राखिएको छ भने, यदि पेन ड्राइभमा राखेर या फिर कुनै डिभाइसमा राखेर ट्राभल गर्दै हुनुहुन्छ भने, यदि बाई चान्स त्यस्तो नहोस्, बाई चान्स कतै हरायो, नचाहँदा नचाहँदै कतै हरायो भने पनि त्यो गलत मान्छेको हातमा पऱ्यो भने एकदमै गाह्रो फेसिङ हुन्छ आफूलाई। त्योहरूलाई कन्सिडर गरेर आज चाहिँ म हजुरहरूको अगाडि चाहिँ यो भिडियोलाई लिएर आएको छु, जसले हजुरले लास्टसम्म हेर्नुपर्ने हुनेछ। म हजुरहरूलाई कसरी चाहिँ फोल्डरलाई पासवर्ड राखेर आफ्नो फोल्डरलाई सिक्योर प्रोटेक्ट गर्ने भन्ने बारे यस भिडियोमा जानकारी गराउन लागेको छु। सो गाइस, हामी जाउँ आफ्नो आफ्नो स्क्रिनमा। सो हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सफ्टवेयर हो। यो सफ्टवेयरको थ्रु चाहिँ मैले यसलाई प्रोटेक्ट गर्नेछु। एज you can C, यो मेरो यो फोल्डर हो। अब यसलाई म राइट क्लिक गरेर एड टु आर्चिभ गर्नुहोस्। गरिसकेपछि यस्तो इन्टरभ्यू आउँछ। आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा हुन्छ, यसमा आउँछ रार एन्ड जिप। हामीले जिपमा क्लिक गरेर एडभान्समा जान्छौँ। एडभान्समा गइसकेपछि हामीले सेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले कुनै पनि पासवर्ड दिन सक्नुहुन्छ यसमा, it's depend on you that. त्यसपछि यसलाई क्लिक गर्नु होला। गरिसकेपछि यो एउटा फोल्डर क्रिएट गर्छ। ओके, यो हजुरहरूको यदि फोल्डर फाइल साइज धेरै छ भने यसले टाइम पनि लिन सक्छ। अब म यसलाई खोलेर हेर्छु। खोलेर हेर्दा मैले यो भित्र गएर म कुनै पनि डकुमेन्ट खोल्न लाग्दाखेरि यसले पासवर्ड सोध्छ। यस गर्नु होला। हेर्नुहोस्, म कुनै पनि डकुमेन्ट यदि ओपन गर्न चाहन्छु भने यसले पासवर्ड माग्छ। त्यो पासवर्ड हजुरलाई मात्र थाहा हुनेछ र हजुरहरूले इजिली यसरी आफ्नो फोल्डरहरू भित्र भएको डकुमेन्टहरूलाई एकदमै सुरक्षित राख्न सक्नुहुन्छ। यदि म एक्सट्र्याक्ट गर्छु भने पनि यसलाई लोकेसन दिएर म एक्सट्र्याक्ट गर्छु भने यसले एक्सट्र्याक्टको लागि पासवर्ड माग्नेछ। यदि रङ पासवर्ड भएमा यसले लिने छैन, कुनै हालतमा पनि यसले एक्सेप्ट गर्ने छैन। सो यो मेथडले हजुरहरूले युज गर्न सक्नुहुन्छ। आफ्नो फाइल जति पनि कन्फिडेन्स चिजलाई एकदम सिक्योर राख्न सक्नुहुन्छ। म यस भिडियोको तल यो सफ्टवेयरको लिङ्क दिनेछु, हजुरहरूले डाउनलोड गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। Thank you guys for the watching. Don't forget to like, comment, subscribe my channel. Thank you.